पनि सायद अनमोल केसीजीसँग होला, उहाँको कारणले हुन सक्ला, भुवनजीको कारणले होला।
उहाँलाई थाहा होला होइन, उहाँले बनाउनु लाग्नु भएको, त्यसो भए उहाँलाई थाहा होला।
होइन, उहाँहरू साँच्चीकै ट्यालेन्टै हुनुहुन्थ्यो, त्यही भएर आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। मेरो केही पनि हात छैन।
उद्धव दाईसँग दम के छ त्यो पनि सोधौँ न।
हामीले धेरै अगाडि भिडियोजमा देखिरहेको र प्रश्न गर्ने बेला पनि फिल्मबाट अफर आएको छैन भनेर सोधिरहनु भएको र अहिलेसम्म आएको छैन भनिरहेको परिप्रेक्ष्यमा आज फाइनली बाटो जुनबाट चाहिँ डेब्यु गर्दै कस्तो लाग्यो?
यो चाहिँ मैले सोच्दै नसोचेको मौका थियो मेरो लागि चाहिँ। अनि खुसी पनि छु, नर्भस पनि छु, ला कस्तो गर्छु होला, यत्रो विश्वास गरेर मलाई लिनुभएको छ यति राम्रो ब्यानरमा, त्यो पनि हाम्रो अनमोल केसी सरको अपोजिटमा मैले गर्न सक्छु त भन्ने खालको पनि क्वेसन रेज चाहिँ हुन्छ। तर होइन, म मेहनत गर्छु, म 1000% भन्दा माथिको मेहनत गर्छु र पक्कै पनि सबैजनालाई गर्व महसुस गराउँछु मेरो कामले भन्ने चाहिँ सोच्छु।
अनमोलजीलाई पनि अब एक हिसाबले तपाईँले हुन्छ नि आफूले आफूलाई चाहिँ एउटा त्यो मोडर्न बोयवाला ट्याग दिइसक्नु भएको छ होइन, पिरियडिक उसमा ड्रामा गरिरहँदाखेरि चाहिँ यसमा आफूलाई ढाल्न सक्छु भनेर कतिको प्र्याक्टिस भइरहेको छ?
एकदमै गाह्रो हुँदो रहेछ, किनभने आफ्नो बोलीदेखि भाषादेखि लिएर सबै चिजमा मैले बोलिरहेको भाषाभन्दा मैले त्यो कम्फर्ट जोन मा बोलेर मात्रै नहुँदो रहेछ। यसमा चाहिँ डायलग्सहरूमा प्रिसाइज जसरी हाम्रो राइटरहरूले लेखिदिनु भएको छ त्यसमै नै आफू लाग्न परिरहेको छ र बाँकी यसमा गाइड गरिदिनलाई मसँग एउटा राम्रो टिम छ र पहिलादेखि आउनुभएको कलाकार मेरो आफ्नै ड्याड पनि हुनुहुन्छ, सो उहाँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्नेमा पनि छु र सँगसँगै आफूले आफ्नो गर्नुपर्ने होमवर्क र एज I से पहिलादेखि नै यो चाहिँ एउटा टिम वर्क हो होइन। यसमा चाहिँ हाम्रो सबै मेकअप आर्टिस्टदेखि लिएर वार्ड्रपदेखि लिएर हेयर स्टाइलिस्टदेखि लिएर जसरी हाम्रो स्क्रिप्ट राइटर्सहरूले डायलग लेखिदिनु भएको छ, मलाई लाग्छ त्यो क्यारेक्टरलाई मैले एक हिसाबले न्याय गर्ने म कोसिस गर्नेछु।
अब चाहिँ अनमोल केसीलाई चाहिँ म क्यारेक्टरमा काम गर्नुपर्छ भन्ने अनुभूति भयो?
क्यारेक्टरमा त एक्चुली पहिलादेखि नै काम गर्ने प्रयास नै गरिरहेको छु। यसमा चाहिँ सायद अलिकति नाम र मेरो भनौँ न अलिकति जस्तो टाइटल छ त्यो अनुसारले तपाईँहरूले एक्सपेक्टेसन राख्न स्वाभाविक हो, तर क्यारेक्टर वाइज सायद तपाईँले मेरो फर्की फर्कीमा हेर्नुहोस् या जेरीमा हेर्नु, त्यसमा चाहिँ यति मात्रै फरक हो कि त्यो मोडर्न क्यारेक्टर थियो तर दुवैजना क्यारेक्टरको माइन्डसेटदेखि लिएर सबैमा फरक थियो। अब यो चाहिँ मेरो लागि पहिलो रुरल वा कि त एउटा पिरियडिक एउटा क्यारेक्टर छ, त्यो हिसाबले चाहिँ अझ बढी च्यालेन्ज चाहिँ यसमा मेरो लागि छ।
यो नयाँ ब्यानरमा तपाईँले पनि काम गर्दै हुनुहुन्छ, ब्यानर चेन्ज गर्नुपर्ने आवश्यकता पऱ्यो या के थियो? अनि सेकेन्ड टाइम मुहुर्त गर्नुभएको छ कि र अलरेडी एक हप्ता सुटिङ गरेर आएर गर्नुभएको छ, यो चाहिँ?
Thank you. अघि प्रकाश सुवेदीजीले पनि प्रश्न राख्नु भएको थियो। पहिला त म thank you भन्न चाहन्छु प्रकाशजी, वरिष्ठ पत्रकार र हाम्रो पत्रकार सङ्घको अध्यक्ष भाइ समीरलाई पनि मैले देख्न पाएँ यहाँ। अरू पत्रकार भाइहरूले त सधैँ साथ सपोर्ट सधैँ नै गर्नुभएको हो, उहाँहरू कहिलेकाहीँ मात्रै देख्न पाउँथेँ, आज आइदिनु भएको म आभारी छु। र यो चलचित्रको खास गरिकन यो सुटिङ, यो हामीले एउटा 4-5-6 दिनको सुटिङ चाहिँ अलरेडी हामीले पहिला गरिसकेको हो, तर हामीले त्यति बेला मुहुर्त चाहिँ गरेको थिएन, मुहुर्त गरेको थिएनौँ त्यति बेला। त्यो सिन चाहिँ त्यति नै बेला गर्नु एकदमै जरुरी भएर, इम्पोर्टेन्ट भएर त्यो हामीले 4-5 दिनको सुटिङ चाहिँ गऱ्यौँ र त्यसको पूजाआजाको काम सम्पन्न नभए हुनाले यो कार्यमा पूजा पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अब आजलाई चाहिँ यसलाई मुहुर्तको दिन तोकेर अब आजबाट चाहिँ छायाङ्कन स्टार्ट गर्न लागेको हो। यो ब्यानर चाहिँ किनभने अहिले हाम्रो निर्मात्री भविष्य र जियाजीको ब्यानरमा यो ब्यानरमा म एउटा एज ए उहाँहरूले मलाई एज ए डिरेक्टर मलाई अनुबन्धित गर्नुभएको छ र एज एन एक्टर पनि मलाई उहाँहरूले अनुमति गर्नुभएको छ। यसमा अनमोलको र मेरो रोल जसरी तपाईँहरूले जेरीमा देख्नुभयो र त्योभन्दा अझ सशक्त भूमिकामा दुवैजनाको इक्वली इम्पोर्टेन्ट रोलमा हामी अनमोललाई र मलाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुनेछ। त्यसको लागि म हाम्रो प्रड्युसरहरूप्रति आभारी छु।
दाइ, अनि यो पुरानो फुटेज रहन्छ कि रहँदैन? यो कलाकार पनि फेरबदल भएको देखियो पहिलाको भन्दा, त्यो चाहिँ के हुन्छ, त्यो पनि
होइन, यसमा सबै कलाकार खास कोही पनि फेरबदल भएको छैन। हाम्रो जो एज it is सबै जो पहिलेदेखि नै हुनुहुन्थ्यो र पुरानो फुटेज पनि जे जे छ त्यो सबै नै कन्टिन्यू हुन्छ।
अनि यो बजेट एकदम कम भन्नुभएको छ क्या तपाईँहरूले, त्यो बजेट के हुन्छ चाहिँ अब त्यो चाहिँ एकदम थोरै बजेट सुपरस्टार अथवा मेगा स्टार भन्छौँ हामी अनमोलजीलाई, मेगा स्टारलाई लिएर चाहिँ त्यो बजेटमा चाहिँ के थियो?
त्यो होइन, अनमोलजीलाई कति पैसा दिनुपर्छ कि नै?
अब यो बजेटको बारेमा चाहिँ नि यो निर्माताजीहरूलाई यो माइक हस्तान्तरण गर्छु होइन, उहाँले भन्नुहुन्छ होला, भविष्यजी भन्नुहोस्।
अनमोलजीले कति पैसा लिनुभयो कि नलिनु भएको छ, लिनु भएको छ?
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ। जति उहाँले डिजर्भ गर्नुहुन्छ त्यति नै। अब फिल्मको बजेट हामीले जेरी अन टपमा पनि खुलाएको थिएनौँ बजेट चाहिँ यति हो भनेर, किनभने एउटा राम्रो मुभी बनाउन ट्राई गर्दा गर्दा चाहिँ कम्प्रोमाइज नगर्ने हाम्रो एउटा कमिटमेन्ट थियो होल टिमको। त्यो भएको कारणले गर्दा बाटुलो जुनमा पनि अब दिजु र मैले ट्राई चाहिँ गरेको छौँ, तर यति भनेर हामीले टेन्टेटिभ बजेट चाहिँ छुट्याएको छैनौँ।
टाइटल दर्तामा चाहिँ एकदम थोरै।
त्यतिखेर चाहिँ हामीले टेन्टेटिभ बजेट यति भनेर नछुट्याएको कारणले गर्दा एउटा लेख्नै पर्ने अमाउन्ट भएर चाहिँ हामीले त्यहाँ मेन्सन चाहिँ गरेका थियौँ।
आज शुभ मुहुर्तमा छौँ, जोडीबाट जाउँ होइन, एकअर्कालाई जोडीको रूपमा पाउँदा कस्तो लागिरहेको छ सुनाउँ।
जोडी सँगसँगै मैले अनमोलजीलाई एउटा सोधिहालेँ, तपाईँको यो लुक्स कस्तो हुन्छ नि, एकदमै खोलेको छ, एकदमै ह्यान्डसम देख्नु भएको छ यो जुङ्गा पाल्दा होइन, आफूले यो लुक्स राख्दाखेरि ऐनामा हेर्दा कस्तो फिल भयो हजुरलाई? एज अ अडियन्स मलाई हेर्दा चाहिँ you look so handsome के।
ए thank you. मलाई चाहिँ आफूले आफूलाई ऐनामा हेर्दाखेरि पहिलाको भुवन केसी जुन सम्झना कुसुमी रुमालको बेलाको थियो, आफूले आफूलाई मैले त्यस्तै देखेको जस्तो फिल भयो। र यो कथाकै माग भनौँ, अझ पनि मलाई थाहा छैन म कस्तो देखाएको छु, कस्तो कमेन्ट आउने हो, तर पनि यो क्यारेक्टरले मागेको कुरा भएर मैले यो लुकमा आउने प्रयास गरेको छु। र बाँकी म एकदमै खुसी छु, प्रिन्सीसँग स्क्रिन सेयर गर्ने मौका पाएको छु, न्यान्सीसँग छ र भए यो फिल्ममा इन्भल्भ हुनुभएको सबैजना कलाकारहरूसँग। अब अझ प्रिन्सी र मेरो र न्यान्सीसँगको अझ क्यारेक्टर्सहरू त तपाईँहरूले सायद अब टिजर ट्रेलर आएपछि रिभिल हुँदै जान्छ। अब हामीले पनि भर्खरै एकअर्कालाई चिन्दै गइरहेको छौँ, त्यही भएर अब सुरुवाती दिनमा तपाईँहरूलाई त्यो अहिले नै इन्टरभ्यूमै चाहिँ होइन अलिकति अड पनि देखिन सक्छ होला, तर we are trying our best to open up with each other र let's hope अब हाम्रो केमिस्ट्री, हाम्रो जे क्यारेक्टर्सहरू छ अडियन्सले रुचाउनु हुनेछ।
यो पोस्टरकै कुरा गरेर पोस्टर एकदमै हुन्छ नि, एकदमै अट्र्याक्टिभ र कस्तो हुन्छ नि हेर्दै लाइक कस्तो रोमान्टिक टाइपको छ क्या। यो टेक गर्न कति टाइम लाग्यो पोस्टरको लागि अनमोलजी?
एकदमै हाम्रो चाहिँ यो फिल्ममा चाहिँ एकदमै प्रयास पनि यही नै छ कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन, हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो। सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाई। सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो।
ओके, लुक्समै म जोड्न चाहिरहेको थिएँ होइन, जस्तो कि तपाईँमा ठ्याक्कै भुवन केसी सरको नै छवि देखेको छ, त्यो भइरहँदा तपाईँ नै भुवन केसी हो कि यो फिल्ममा भन्ने प्रश्न उठिरहेको छ कि?
हजुर, त्यो चाहिँ फिल्मको लागि नै छोडिदिउँ होला। सायद तपाईँले भन्नुभएको यो चिज राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
भुवन दाइलाई यो क्वेसन जोड्न चाहेँ मैले। यति बेला अनमोल
हेरिराख्दाखेरि चाहिँ होइन, ऐना हेरे जस्तो फिल भएको छ कि छैन? ठ्याक्कै पाउँछ जस्तै देखिरहेको छ।
Thank you. हाम्रो यो फिल्मको एक्चुअली कन्सेप्ट पनि यस्तै नै हो, यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म कुसुम रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने अनमोलको यो फिल्म चाहिँ यो गाउँको लभ स्टोरी हो, पुरानो गाउँको लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोडर्न सिटीको थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन जित्न सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमै प्रयास गरिरहेछौँ।
ओके, भुवन सरलाई मेरो प्रश्न, अब योपालि मलाई लाग्छ कि अनमोलजीले न्यान्सी र प्रिन्सीजीसँग रोमान्स गर्न पाउनुहुन्न होला जस्तो लाग्यो। र मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने बाह्र गाउँमा विराज भट्टले न्यान्सीजीसँग रोमान्स गर्नुभएको थियो होइन। योपालि बाटुलो जुनमा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्यो।
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा प्रायः सोध्छ, तर आइसालाई लागे जस्तो कुरा केही पनि होइन यहाँ।
तर देखिँदाखेरि त्यस्तो देखायो नि। अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्न पाउनु भएको छ कि बुवाले लिएर जानुभयो न्यान्सी?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँले जहिले पनि दुईजना नायिका चाहिँ चाहियो चाहियो रोमान्स गर्न।
तिमी पनि थपियौ न त, अझ तिनैजना बनाऊ।
अनमोलजी, एज अ हुन्छ नि, एज अ डिरेक्टर भुवन सर कतिको स्ट्रिक्ट लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू भएको छ तपाईँहरू दुईजनाको?
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै एज एन एक्टर, फेरि उहाँ डिरेक्टर मात्रै नभएर उहाँ पनि आफू एउटा एक्टर भएको हिसाबले चाहिँ एक्टरको पर्फर्मेन्सहरू निकाल्नलाई चाहिँ जस्तो सजेसन्सहरू उहाँले दिनुहुन्छ। स्पेसली यो पिरियडिक फिल्मको लागि चाहिँ हामीले यो फिल्ममा यही ट्राई गर्छौँ कि ड्याडको टाइममा जस्तो 40-45 इयर्स ब्याकमा जस्तो फिल्महरू बन्थ्यो नि, सो त्यो टाइपको फिल्म अझ नेपालमा आइरहेको छैन जस्तो मलाई लाग्छ। अहिले एकदमै रियालिटी बेस्ड त्यस्तो फिल्महरू बनिरहेको छ। सो त्यसमा चाहिँ अझ एउटा भुवन केसी जस्तो डिरेक्टरसँग काम गर्न पाउँदाखेरि चाहिँ I think उहाँले चाहिँ हाम्रो भित्रको त्यो नदेखिएको चिज चाहिँ निकाल्नुहुन्छ।
कतिको च्यालेन्ज लागिरहेको छ, किनभने जेरी अन टपले यति धेरै माया पाइरहेछ होइन, अब बाटुलो जुन तपाईँको लागि त अलिक च्यालेन्ज भयो नि त, यसपछि आउँदा च्यालेन्ज कतिको फिल भइरहेछ तपाईँलाई चाहिँ?
एकदमै बाटुलो जुनको टिमले पनि म जेरीमा भए तापनि उहाँहरूले 1.5 वर्षदेखि यसमा मेहनत गरिराख्नु भएको छ, कथादेखि लिएर सबै चिजमा। So I am very much hopeful, अझ राम्रो गरोस् भन्ने आशा छ, त्यही नै हो।
प्रिन्सीजीलाई पनि सोधिहालौँ न, जस्तै तपाईँले अनमोलजीलाई फर्स्टमा भेट्दा होइन, एज अ हुन्छ नि को स्टार भेट्नुभयो कि एज अ सुपर स्टारकै रूपमा तपाईँले लिनुभयो उहाँलाई फर्स्टमा भेट्दा? जस्तो के थियो, नर्भसनेस थियो कि होइन उहाँ त को एक्टर त हो नि अब भन्ने एउटा थोरै ग्रान्टेड फिल थियो कि के थियो, अलिकति भन्नुहोस् न त्यो फिलिङ्सहरू कस्तो थियो उहाँलाई फर्स्ट भेट्दा?
होइन, योभन्दा अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ, यो मैले सोच्दै नसोचेको कुरा भएको हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई भुवन सरले चाहिँ ल अब फाइनल भइसकेपछि हुन्छ वर्कसपको लागि आउनु पर्यो भन्ने खालको कुरा गरिसकेपछि म वर्कसपमा जाने बेलामा हो उहाँसँग भेट भएको। तर त्यो बेला पनि मैले उहाँलाई, म उहाँको पहिल्यैदेखि नै अब के भन्छ फ्यान हो होइन। अनि भन्नाले अब उहाँ चाहिँ कसको चाहिँ फेभरेट हुनुहुन्न होला र मेरो पनि एकदमै फेभरेट हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ मैले सोचेर गएको हो, न कि मेरो को एक्टर हो भन्ने हिसाबको मेरो अलिकति पनि सोच थिएन। मैले उहाँलाई एकदमै हाम्रो मेगा स्टार अनमोल केसी सर भनेर नै भेट्न गएको हो।
तपाईँ कुन फिल्म हेरेर चाहिँ उहाँको फ्यान हुनुभएको थियो?
उहाँको खासमा फ्यान हुनलाई कुनै फिल्म हेर्नै पर्दैन, उहाँको अराले नै मान्छेहरू सबैजना फिदा नै हुन्छ।
ओके, न्यान्सीजीलाई पनि प्रश्न सोधौँ।
को चाहिँ उहाँको फ्यान नभई बस्न सक्छ भनेर प्रिन्सीजीले भन्नुभयो, तपाईँ उहाँको फ्यान नभई बस्न सक्नु भएको छ?
कोही पनि सक्दैन होला होइन? सक्नुहुन्छ हजुर, सक्नुहुन्छ उहाँको फ्यान नभइकन बस्न? सक्दैन, पागल हुनुहुन्छ अरे उहाँ त झन् त्यहाँ।
पागल कि फ्यान को फ्यानसँग
पागलपन्थीमा फ्यान भयो म उहाँको अरे के।
न्यान्सीजीलाई नै सोधौँ न, डेब्यू फिल्ममा पनि सुपरस्टारसँग काम गर्नुभयो होइन, अहिले अब सेकेन्ड फिल्ममा पनि मेगा स्टारसँग काम गर्दै हुनुहुन्छ, अझ भुवन केसी सुपरस्टार पनि हुनुहुन्छ, अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ अनि उहाँहरूसँग काम गर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
I'm very excited, मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब सुपरस्टार, मेगास्टार स्क्रिन सेयर गर्नु नै धेरै नै ठुलो कुरा जस्तो लाग्छ मलाई। अनि this is a great opportunity, मेरो फर्स्ट मुभीको लागि पनि I'm very grateful and यो ब्यानरमा आउनु पनि I'm really grateful होइन। अब यो खुसी व्यक्त गर्नै सक्दैन कि शब्दमा जस्तो लाग्छ मलाई। अनि I'm just hoping for the great experience, so let's just hope for the best. Thank you.
Okay.
Deepak भाइ आउनु आइदिनुहोस्, बोलाउन चाहन्छु। अरू प्रकाश दाईलाई पनि एकछिन आउन अनुरोध गरेँ। प्रकाश दाई भर्खर मैले यहीँ देखेको थिएँ। अनि श्वेता बहिनीलाई पनि यहाँ आइदिनु हुन निमन्त्रणा गर्छु। हामीसँग यहाँ केही कलाकार उपस्थित हुनुहुन्छ। त्यसै गरी म बाटुलो जुनको मुख्य छायाकार भाइ हाम्रो राजेशजीलाई मैले बोलाउन चाहेँ। Thank you गुरु। त्यसै गरी मैले मेरो बाटुलो जुनलाई मलाई एसोसिएट गरेर मेरो फिल्मलाई एसोसिएट गरिदिनु हुने एसोसिएट डाइरेक्टर प्रदीप भाइलाई पनि मैले बोलाउन चाहेँ। र त्यसै गरी हाम्रो बाटुलो जुनको चिफ एडी बसन्तजीलाई पनि मैले बोलाउन चाहेँ यहाँ। र बाटुलो जुनको स्क्रिप्ट राइटर हाम्रो सामी बिजीलाई पनि यहाँ मैले बोलाउन चाहेँ। र सरिन भाइ जोले पनि बाटुलो जुनमा स्क्रिप्ट गर्नुभएको छ। र त्यसै गरी ब्रजेश खनाल मेरो भाइ, उहाँ हामी तिनजनालाई मैले हाम्रो स्क्रिप्टमा धेरै उहाँहरूले मिहिनेत गरिदिनु भएको छ। ब्रजेश खनाल मेरो भाइ जसले मेरो पुरानो चलचित्र करोडपति नेपाली बाबुलाई पनि सुपरहिट बनाइदिनु भएको थियो। अफकोर्स सामी पेजीले ड्रिम सुपरहिट बनाइदिनु भएको थियो। तिनैजना मिलेर सपोर्ट गरिदिनुहुन्छ। यसमा अब अन्य कलाकार भाइ, मेरो भाइको मैले नाम बिर्सेँ बाबु, कम here. को को कलाकारहरू हुनुहुन्छ प्लिज यहाँ आइदिनु होला, मैले देखिरहेको छैन यहाँबाट। जस्तो भइहाल्यो, अनमोल भइहाल्यो, मान्छे। त्यसै गरी प्रिन्सी भइहाल्नुभयो, शिशिर भाइ, कल्पना गर्नुभएको छ छैन होला है। अच्छा, जो होस्, जो जति कलाकार यहाँ हुनुहुन्छ आइदिनुहोस्। र यति भन्दै मैले बाटुलो जुन फिल्मको बहिनी, मेरो बहिनी पनि आउँदैछ, ऊ पनि हाम्रो कलाकार हुनुहुन्छ। र बाटुलो विषयमा केही शब्द राख्नलाई मैले अनमोललाई अनुरोध गरेँ। अनमोललाई म माइक दिँदैछु।
यहाँ उपस्थित हुनुभएको सबैजना प्रेस, मिडिया, जर्नलिस्ट सबैजनालाई नमस्ते। र यहाँ यति बिहान आइदिनु भयो बङ्गलामुखी मन्दिरमा, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो शुभ मुहुर्त बाटुलो जुनको। सो अब आज बाटुलो जुनको यात्रा सुरु भयो मेरो लागि। अब definitely will try our best एउटा राम्रो फिल्म बनाउनलाई। र बाँकी त त्यही भन्न चाहन्छु, thank you very much. यो फिल्म मेरो लागि किन पनि स्पेसल छ भन्दाखेरि लगभग 6-7 वर्षपछि मैले होम प्रडक्सनमा काम गर्ने मौका पाएको छु र मेरो ड्याडको अन्डरमा आफ्टर मेनी इयर्स। सो र अर्को भनेको यो एउटा पिरियडिक फिल्म हो। हामी तपाईँहरूलाई सम्भवतः 35-40 इयर्स अगाडि लग्ने प्रयास गर्नेछौँ। अहिलेको लागि यति मात्रै भने, बाँकी त फिल्म हेर्नु होला, इन्जोय गर्नु होला। Will try our best, अझ राम्रो फिल्म बनाउने प्रयास गर्नेछु। धन्यवाद।
Hello, thank you Bhuwan दाई, thank you Anmol KC.
हामी कार्यक्रम सुरु गरिसकेका छौँ। म मेरो जिम्मेवारी सँगसँगै भुवन दाइले आफै त्यसलाई कन्टिन्यू दिनुभयो, त्यसको लागि धेरै म दाइलाई धन्यवाद दिन्छु। सामिब दाई, मैले एकचोटि बाँकी सरसर्ती हाम्रो कास्टिङ क्रुलाई एकचोटि म परिचय गराउन चाहन्छु। कृपया हामी जतिजना अगाडि छौँ, यो बाहेक पनि हामी यहाँ सँगसँगै धेरैजना हुनुहुन्छ, उहाँहरू जतिजना हुनुहुन्छ अगाडि आइदिनु होला। हामी एकचोटि टिका र माला पनि ग्रहण गर्नेछौँ। प्रोड्युसरमा जिया केसी भविष्य म्याम हामी अगाडि हुनुहुन्छ। एक्जिक्युटिभ प्रोड्युसर तेज विक्रम केसी, विक्रमजी कहाँ हुनुहुन्छ? कृपया अगाडि आइदिनु होला। त्यस्तै राइटर सामिब राज तिमिल्सिना दाई अगाडि हुनुहुन्छ, सरिन पोखरेल सर, यस्तै कोरियोग्राफर हुनुहुन्छ रेनासा बान्तवा राई, मैले उहाँलाई देखिरहेको छैन। त्यस्तै एसोसिएट डिरेक्टर प्रदीप दाई अगाडि सँगै हुनुहुन्छ, chief assistant director Basant Adhikari, DOP Rajesh Shrestha, production manager CM Bhardwaj सुवेदीजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै क्यामेरा अपरेटर हुनुहुन्छ सुमन कार्की, आर्ट डिरेक्टर हुनुहुन्छ रोशन रमतेल दिवाना, VFX Avinash Napit, dress designer Sujan Pariyar, dressman Manoj Pariyar, makeup artist Nima Lama र शमशेर लामा हुनुहुन्छ। यस्तै हेयर स्टाइलिस्ट जुरी ठाकुर र सुषमा श्रेष्ठ हुनुहुन्छ। अनलाइन एडिटर अङ्कित खान, निर्देशन कोइराला हुनुहुन्छ। गाफरमा हुनुहुन्छ सुन्दर श्रेष्ठ, किचनमा अनिस कुन्दार हुनुहुन्छ भने ट्रान्सपोर्टमा रेशम गिरी र टिम हुनुहुन्छ। स्पोर्टमा राजकुमार आइन उहाँको टिम छ भने अकाउन्टमा सुधीर श्रेष्ठ हुनुहुन्छ। यति बेला मैले देखिरहेको छु वरिष्ठ चलचित्र पत्रकार आदरणीय प्रकाश सुवेदी दाईलाई देखिरहेको छु। दाईलाई पनि एकदमै म स्वागत गर्न चाहेँ। दाईको शुभकामना आशीर्वाद हामीलाई सधैँ मार्गदर्शन हुनेछ। सँगसँगै मैले चलचित्र भर्खरै मात्र एकदमै सफलताका साथ प्रदर्शनमा रहिरहेको चलचित्र जेरी अन टपका निर्माता आदरणीय सरोज नेउपानेजीलाई देखिरहेको छु। उहाँलाई एकदमै धेरै हामी बाटुले जुनको तर्फबाट पनि धेरै बधाई दिन चाहन्छौँ र आजको दिनबाट मलाई लाग्छ हाम्रो चलचित्र अझै पनि दर्जनभन्दा बढी हलमा प्रदर्शनरत नै छ र सँगसँगै आजबाट सोही फिल्मका अभिनेता अनमोल केसी नयाँ फिल्मको लागि तयारीमा जुट्नु भएको छ। यसको लागि पनि पक्कै सरोज दाई आइन अनन्या फिल्म्सको तर्फबाट धेरै शुभकामना पक्कै छ। मिल्छ भने दाईलाई दुई शब्द राख्नलाई म यहाँ अगाडि आमन्त्रण गरेँ।
त्यो त पर्दैन,
हुन्छ, त्यहीबाट पनि ठिकै छ।
त्यो एङ्गल पनि राम्रै थियो भाइ।
मेरो लागि चाहिँ जहिले पनि पत्रकार मित्रहरू चाहिँ प्रमुख अतिथि नै हुनुहुन्छ। सर्वप्रथम तपाईँहरूलाई मैले अभिवादन गर्न चाहेँ। तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बिहान बिहान यो मुहुर्त पनि फेरि यो 8 बजेदेखि 9 बजेसम्म चाहिँ यो ब्रह्म मुहुर्त हुन्छ भन्ने कुरा आयो, त्यही भएर सायद भुवन दाइले तपाईँहरूलाई बिहान बिहान बोलाउनु भएको होला। पूजा पनि थियो आज, यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। र अब अहिले यो बाटुलो जुनको सफलताको शुभकामना दिन्छु म। अरू अब धेरै केही भन्न चाहेन। तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भयो, धन्यवाद। भुवन दाई, अनमोलजी, भविष्यजी, सम्पूर्णलाई फेरि पनि जेरीभन्दा 3 गुणा बेसी सफलता को शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
3 गुणा भनेपछि धेरै भयो।
धन्यवाद सरोज नेउपाने दाईलाई। यसमा मैले देखिरहेको छु चलचित्र पत्रकार सङ्घका अध्यक्ष, सङ्घ नेपालका अध्यक्ष समीर बलामीजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहेँ। थोरै सानो शुभकामना मन्तव्यको लागि म प्रकाश सुवेदी दाईलाई म आग्रह गर्न चाहन्छु।
लु त दाइ, दिउँ त दाइ। प्राण लारा, लारा, लारा दत्त।
धेरै धेरै धन्यवाद। अब राति मलाई लाग्छ 11-12 बजीतिर भुवन सरले मेसेज गर्नुभएको छ। त्यसपछि फेरि मैले अहिले बिहान हेरेको हाम्रो दिया बहिनीले पनि मेसेज गर्नुभएको छ। अनि म त यो तारमतार मेसेज आएको देखेर पक्कै पनि ठुलै विशेष केही कार्यक्रम होला भनेको, हेलो हेलो, अनि विशेषै कार्यक्रम रहेछ भनेर कुद्दै कुद्दै आएँ, अलिक ढिलो आएँ, क्षमा प्रार्थी छु। र मैले यो सिनेमाको बारेमा के सुनेको थिएँ भने चाहिँ पहिल्यै सुटिङ गरिसकिएको छ भन्ने सुनेको थिएँ, फेरि अहिले आएर मुहुर्त, अनि यो के रहेछ भनेर यो बुझ्न पनि म आएको होइन। अब के हो यो चाहिँ भुवन सरले भन्नुहुन्छ होला, पहिला सुटिङ भएर फेरि मुहुर्त। नेपाली सिनेमामा के हुन्छ भनेदेखि प्रिमियर चाहिँ भइरहन्छ क्या, फलानामा प्रिमियर, फलाना प्रिमियर, एउटा प्रिमियर हुने गर्छ बाहिर चाहिँ। हाम्रोमा चाहिँ प्रिमियर जुन देशमा गयो या जुन ठाउँमा गयो, जुन सहरमा गयो प्रिमियर भन्ने चलन छ। यो मुहुर्त पनि जतिखेर गरे हुन्छ जस्तो लाग्छ मलाई। जे भए पनि धेरै धेरै शुभकामना छ। यो सिनेमा यसभन्दा अघिका सिनेमाहरू जस्तै भुवनजी त नेपाली सिनेमाका लागि एक आइडल हो र मेरा छोराछोरीले भन्छन् क्या मलाई, बाबा अब विश्राम लिनु, रिटायर्ड हुनु भन्छन्। तर मैले भन्छु कि भुवनजीले जुन दिन रिटायर्ड लिनुहुन्छ त्यो दिन म लिन्छु भन्छु क्या। उहाँ कहिल्यै लिनुहुन्न। र यो जुन उहाँको उत्साह छ, जुन निरन्तरता छ होइन, त्यसका लागि चाहिँ हामी सबैले एकदमै मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। यस्तो ऊर्जा उहाँमा सधैँ रहिरहोस् र जुन टिम देखिरहेको छु एकदम सुपरस्टारहरूको टिम छ र पक्कै पनि यो सिनेमाले योभन्दा अघिका सिनेमाहरूको पनि रेकर्ड तोड्नेछ। एकदम धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद।
हस्, thank you Prakash Subedi दाई। हामीसँग यति बेला हाम्रो अर्को अभिनेत्री नेन्सी खड्काजी आउनु भएको छ, कृपया उहाँलाई पनि म अगाडि जानको लागि म अनुरोध गर्न चाहेँ।
आहा, नमस्ते गर्दै रे। यदि तपाईँले नमस्ते पनि चाहियो र तेरिका त दाइले पछि
हेलो, अब कार्यक्रमलाई म एकदम धेरै लामो बनाउने पक्षमा छैन, सँगसँगै मैले थोरै कुरा हाम्रो अब राइटर सरिन पोखरेल सरबाट पनि मैले थोरै सुन्नुपर्छ जस्तो लाग्यो।
यस आमाको सेल्फी
सरिन सरलाई म एकचोटि आग्रह गर्न चाहेँ।
धन्यवाद सम्पूर्ण मिडिया साथीहरू र बाटुलो जुनको टिमलाई म हृदयदेखि नै एकदमै कृतज्ञता व्यक्त गर्न चाहेँ। आज हाम्रो चाहिँ बाटुलो जुनको शुभ मुहुर्त सबैजना यसरी जमघट हुनुभएको छ, एकदमै खुसी लाग्यो। हामीले एकदमै मेहनत गरेर एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ। यसमा हाम्रो सामिप्य दाई, म अनि भुवन दाई लगाएर हामीले धेरै नै यसमा मेहनत गरेका छौँ। हाम्रो स्क्रिप्टमा बारम्बार चेन्ज पनि गऱ्यौँ, के गऱ्यौँ, तर आज यसरी अब फाइनल्ली हामी फ्लोरमा गएर सबै कुरा अचिभ गर्दैछौँ भनेर यो एनर्जी बोक्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
धन्नै खसेको।
सम्पूर्ण टिम, हाम्रो प्रिन्सीजी, अनमोल सर अनि हाम्रो न्यान्सीजी, हाम्रो म्यामहरू र सम्पूर्ण कलाकारदेखि लिएर सबैलाई म हृदयदेखि नै माया प्रकट गर्न चाहेँ। हस् त, धन्यवाद।
मैले बिचमा सानो थप्न चाहेँ। अहिले भर्खरै हाम्रो फिल्मको अर्को नायिका न्यान्सी पनि अहिले आउनुभएको छ र यसै गरी यो चलचित्रमा स्क्रिप्टको काममा जसरी सरिन र समीपजीले गर्नुभएको थियो भने डायलगहरूमा पनि डायलगलाई लेख्नुलाई, डायलगलाई रिराइट गर्नुलाई पनि ब्रजेशजीले पनि त्यतिकै हामीलाई समय दिनुभएकोमा म ब्रजेशजीले पनि प्रति पनि आभारी छु।
मलाई केही फोटो आएन क्या, सबै आयो के अलिक क्लोजअपको दुईजना आएन क्या,
कति अरू अन्य व्यक्ति जसरी हाम्रो चलचित्रमा अहिले भर्खरै निमालाई पनि भर्खर मैले देखेँ, हाम्रो मेकअप म्यान निमालाई पनि भर्खर देखेँ।
होइन दुईजनाको मात्रै छ मलाई
कतिजना यहाँ उपस्थित हुनुहुन्न, सबैलाई मैले यहाँ सम्झिन चाहेँ।
यत्तिको हानौँ
र सिनेमाको बारेमा र अरू केही बारेमा तपाईँहरूको केही जिज्ञासा भए हामीलाई सोध्नु भए हुन्छ।
ड्रप गरेर
जिज्ञासा हामी एकछिनमा लिन्छौँ। यो बिचमा मैले हाम्रो दुईजना निर्मात्री द्वय हाम्रो जिया म्याम र भविष्य म्यामबाट थोरै कुरा हामी सुन्छौँ, त्यस पछाडि हामी केही कलाकारको गफ सुने पछाडि हामी फ्लोरमा जानेछौँ।
उहाँहरूले बोल्नुहुन्न रे, खै किन हो?
भविष्य म्याम।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण कलाकार, आदरणीय दिदी दाई, मेरो साथीहरू सबैजनालाई चाहिँ thank you so much for coming भन्न चाहन्छु। मेरो यो सेकेन्ड प्रोजेक्ट हो एज अ प्रड्युसर चाहिँ। जेरी अन टप पछि मैले बाटुलो जुन गर्न पाउँदाखेरि चाहिँ सेम टिम, अलमोस्ट हामी एउटै टिम छौँ र एकदमै खुसी छु। अनि बाटुलो जुनको इन्टायर टिमलाई चाहिँ शुभकामना भन्न चाहन्छु। Thank you.
हजुर नमस्कार सबैजनामा, म आभारी छु। पत्रकार साथीहरू, भाइ बहिनीहरू, हजुरहरू बिहानै आइदिनु भएको छ। म धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई नै हजुरहरू आउनुभयो बिहानै, हामीले बोलाउने बित्तिकै आएकोमा म एकदमै खुसी छु। र बाटुलो जुन हाम्रो फिल्मको नाम, इङ्ग्लिसमा फुल मुन, नेपालीमा पूर्णिमा, गोलो पूर्णिमा भने जस्तै हजुरहरूले पनि यसरी हाम्रो पूर्णिमा यसरी नै सधैँ उज्यालो होस् भनेर हजुरहरूले माया, साथ, सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, धन्यवाद।
अहिलेसम्म कसैले सम्झाएको छैन है।
Thank you. एकदमै धेरै शुभकामना र बधाई दिन चाहन्छु हाम्रो जिया केसी म्यामलाई।
टालिदिन्छु नमस्कार,
सँगसँगै भविष्य म्याम भर्खर मात्रै जेरी अन टपको एकदमै ब्लकबस्टर मुभीको निर्माता हुनुहुन्छ, यहाँलाई पनि एकदमै धेरै बधाई छ।
हात नमस्कार गरेर, तिमीलाई नमस्कार गरेर सागर नमस्कार।
यो बिचमा हामी दुई नायिकाको पनि एकछिन गफ सुन्नेछौँ, त्यस पछाडि हामी फ्लोरमा जानेछौँ। प्रिन्सजी।
ओके,
नमस्कार सम्पूर्णमा। हाम्रो चलचित्र बाटुलो जुनको शुभ मुहुर्तमा हजुरहरूको उपस्थिति, सबैजनाको उपस्थितिको लागि आभार व्यक्त गर्न चाहन्छु।
ठिक छ, ठिक छ, राम्रो आएको थियो।
यो चलचित्रमा मुख्य भूमिकामा काम गर्नु चाहिँ मेरो लागि ठुलो जिम्मेवारी बनेको छ र त्यसमा मैले मेरो 1000% दिने प्रयास गर्नेछु। अनि यो मुभीको लागि चाहिँ मलाई यसरी ब्रेक दिनुहुनेमा हाम्रो जिया म्याम, हाम्रो भविष्य म्याम दुवैजनालाई एकदमै मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु। किनकि यो इन्डस्ट्रीमा यति राम्रो ब्यानरसँग अझ हाम्रो मेगास्टार हाम्रो अनमोल केसी सरसँग प्लस हाम्रो भुवन केसी सर, उहाँसँग, उहाँ एज अ डिरेक्टर पनि हुनुहुन्छ प्लस एज एन एक्टर पनि मैले उहाँसँग यसरी काम गर्न पाउँदा चाहिँ एकदमै भाग्यशाली ठान्दछु आफूलाई। बाँकी कुरा चाहिँ अब मुभी फ्लोरमा जाँदैछ। म आफ्नो साइडबाट त्यही अघि भने जस्तै 1000% एफोर्ट दिनेछु र कस्तो हुनेछ हजुरहरूको सदैव आशीर्वादको आशा गर्दछु। धन्यवाद।
नमस्ते सबैजनालाई। A very warm good morning to you all. Batulo Jun, and what an honor to be sharing this के भन्छ यो यत्रो ठुलो opportunity, that as well from the Bhuwan sir, like legendary megastar, Mr.
दुईजना मध्ये एक होइन?
Bhuwan KC sir. Thank you so much. First of all, I would really like to express my gratitude towards you, our Jia Di, and our ma'am, and also Anmol. I'm honored to be sharing this platform with all of this wonderful and talented team. मलाई चाहिँ अब मेरो बाह्र गाउँ पहिलो मुभी भएको हुनाले होइन, यो मेरो दोस्रो मुभी हो होइन।
ओहो,
सो जसरी नै बाह्र गाउँलाई हजुरहरूले धेरै नै माया दिनुभएको थियो, त्यसरी नै म हजुरहरूमाथि निराशा राख्दिनँ। So I'm just hoping and I'm gonna work hard and के भन्नु, म त नर्भस भएँ आज कति पछि मिडिया देखेँ होइन। त्यही हो sir, thank you so much भन्छु होइन। हजुर नभएको भए चाहिँ I don't know अब यो कसरी तपाईँले मलाई मोटिभेट र इन्करेज यो पाथमा अझै अगाडि बढ्नुपर्छ है नान्सी भनेर भन्नुभएको थियो, त्यो चाहिँ म कहिले पनि बिर्सिन्न। And I really hope like यो ब्यानरबाट यो टिमसँग म, it's not just about doing a movie के, it's not just about being seen. मेरो लागि चाहिँ यो ठुलो अपर्च्युनिटी हो टु लर्न अनि experience, wonderful wonderful experience gain गर्न छ होइन। सो त्यसको लागि I'm really looking forward. So thank you so much everybody for being here. अनि त्यही हो, आशा गर्दछु म हजुरहरूलाई निराश गर्दिनँ। Have a good day. Thank you.
लु लु,
हेलो, हस्, thank you न्यान्सीजी अनि तुलसीलाई।
साउन्ड आइरहेको छ, ठिक छ।
अब हामी फ्लोर ओपन गर्छौँ। कृपया विक्रमजी कहाँ हुनुहुन्छ? यो स्पिकरलाई हामी थोरै अगाडि राख्छौँ होला, अलिकति साउन्डमा, क्यामेराको साउन्डमा प्रब्लम भयो भन्नुभयो साथीहरूले। यस पछाडि हामी फ्लोर ओपन गर्नेछौँ, यहाँको जिज्ञासा सुन्नेछौँ, त्यस पछाडि हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
सेन्टर च्यापम दाइ, च्यापम बिचमा ड्याम्म। ल त्यो सबै माइक पनि ल्याइदिउँ, माइक पनि हो। ल भीम दाइ थोरै अगाडि, अगाडि, थोरै अगाडि, त्यो नजिक भयो हौ भीम दाइ। ओ भीम दाइ, ओ भीम दाइ, ओ भीम दाइ, ओ भीम दाइ, भीम दाइ देखियो पछाडि, भीम दाइ पछाडि देखियो। दाइ त फेरि आक्रोशमा आउँछ नि त मान्छे।
बाटुलो जुन आज हामी यति बेला शुभ मुहुर्त गरिरहेको छौँ र यो सँगसँगै यो कार्यक्रम सकिए पश्चात हामी सम्पूर्ण टिम फिल्मको छायाङ्कनको लागि अगाडि बढ्नेछ। जति पनि पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभएको छ, बिहानै हामी 8 बजे नै यहाँहरूलाई बोलाएका थियौँ। यो सर्ट पिरियडमा पनि यति बिहानै आइदिनु भएको यहाँ सम्पूर्णलाई म एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु।
नरेन्द्र टाउकोमा हाल्नु, टाउकोमा,
सँगसँगै अगाडि रहनुभएका सम्पूर्ण कास्ट एन्ड क्रू टिमका यो फिल्मसँग जोडिनुभएका एसोसिएट हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकदमै धेरै शुभकामना छ।
तपाईँको टाउकोमा हाल्नु।
र मैले अब अरू सबैजनालाई दुःख दिन चाहिनँ। फिल्मका निर्मातृद्वय जिया केसी र भविष्य म्याम, भुवन दाई अनि 3 अभिनेत्री सहित र राइटर मात्रै अगाडि हुन्छौँ हामी। त्यसपछि यहाँहरूलाई म धेरै दुःख दिन चाहिनँ। त्यसपछि उहाँहरूसँग एकछिन मिडिया इन्ट्रेक्सन हुन्छ अनि हामी कार्यक्रम सम्पन्न गर्नेछौँ। र एउटा हामी फोटोको लागि सरिक भइदिनु होला सबैजना। त्यस पछाडि हामी निर्माण टिम र कलाकारहरूसँग केही जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ।
दर्याम दर्याम।
ए चिरन भाइ, अगाडि नजाऊ त।
फिल्मसँग जोडिनुभएका सम्पूर्ण सदस्यहरू कृपया अगाडि आइदिनु होला, फोटोमा सरिक हुनको लागि अगाडि आइदिनु होला।
भयो, ठिक छ, ठिक छ, मेरो पछाडि राख, पछाडि।
बसन्त दाई, विक्रमजी, प्रदीप दाई,
नजिक भयो। हो मासमा भाइले पनि मेरो माइकै चला भन्दा पनि चलाइदियो फेरि। माथि चाहिँदैन त्यहाँ, बरु यता ब्याकै हुनुपर्छ, त्यहाँको साउन्ड चाहिँ आओस्।
हेड अफ डिपार्टमेन्टका सम्पूर्ण सदस्यहरू कृपया अगाडि फोटोमा सरिक भइदिनु होला।
ए चिरन, ए कान्छा भाइ, ए कहाँ छिर्या त्यहाँ? केही होइन।